हामीले हाम्रो युट्युब च्यानल सिआल अनलाइन मिडियामा लोकसेवा आयोगको विद्यालय निरीक्षक तथा प्रासाका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। 2 जुन 2073 2/9 गते सोधिएको प्रश्नहरू रहेका छन्। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार प्राथमिक विद्यालयको सबैभन्दा कमजोर पक्ष कुन औँलाएको छ? यसको सही जवाब हो व्यवस्थापन। यसै गरी नेपालमा स्रोत केन्द्र प्रणालीको औपचारिक सुरुवात कहिले भएको थियो? सन् 1982मा। यसै गरी दरबार स्कुलका प्रथम प्रधानाध्यापक को थियो? यसको सही जवाब हो क्यानिन। यसै गरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2059ले कति प्रतिशत गरिब र जेहनदार विपन्न विद्यार्थीलाई निजी क्षेत्रमा निःशुल्क अध्ययन गराउने व्यवस्था गरेको थियो? 5%। यसै गरी शैक्षिक गुठी सञ्चालन गर्दा सार्वजनिक गुठीको सञ्चालक बोर्ड ट्रस्टीमा कति जना सदस्य रहनु हुनुपर्छ? 5 जना। यसै गरी विक्रम 2007 सालमा नेपालमा कतिवटा माध्यमिक विद्यालय रहेका थिए? यसको सही जवाब हो 10वटा। यसै गरी शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो? युनिसेफ। यसै गरी कुनै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको अध्ययन विधा कसले स्वीकृत गर्ने व्यवस्था छ? यसको सही जवाब विद्यालय व्यवस्थापन को सिफारिसमा जिल्ला शिक्षा अधिकारीले। यसै गरी नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग हिमाली प्रदेशले ओगटेको छ? यसको सही जवाफ हो 15%। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको पूर्व एकीकरण कहिले भएको थियो? विक्रम सम्वत 1826मा। नेपाली साहित्यमा पिएचडी गर्ने प्रथम व्यक्ति को थियो? यसको सही जवाफ हो मोहन झा। यसै गरी निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? निर्माणात्मक। यसै गरी 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति रहेको थियो? यसको सही जवाब हो 2%। दूर शिक्षा समितिको सदस्य सचिव को हुन्छ? सही जवाफ हो निर्देशक दूर शिक्षा महाशाखाको। यसै गरी शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कसको? जोन डिबेको। यसै गरी नेपालमा विद्यालय निरीक्षकको सुरुवात औपचारिक रूपमा कहिलेदेखि भएको मानिन्छ? विक्रम सम्वत 1998मा। यसै गरी शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्छ? विद्यालय निरीक्षक अथवा बिनीले। यसै गरी रेडियो नेपालबाट शिक्षक तालिम कहिलेदेखि प्रसारण गर्न थाले? सन् 1980देखि। यसै गरी कति दिनसम्म लिखित सूचना बिना अनुपस्थित हुने शिक्षकलाई नोकरीबाट हटाउन सकिन्छ? यसको सही जवाफ हो 15 दिन। यसै गरी पाठ्यक्रमको तत्त्व क्रमसँग कुन कुन ठिक छ? उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। यसै गरी अर्को प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालय 2 वर्ष बिएडको कार्यक्रमलाई कुन आयोगको सिफारिसले 3 वर्ष बनाएको थियो? यसको सही जवाफ हो राष्ट्रिय शिक्षा आयोग 2049ले। यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रम विकासको आधारमध्ये प्रमुख आधार कुन हो? यसको सही जवाफ हो सिकारु। यसै गरी सर्वप्रथम बाल दिवस कहिले मनाउन थालियो? विक्रम सम्वत 2016 सालदेखि। नेपाल जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ? यसको सही जवाफ हो नेपाल सरकारले। हस्त, नमस्कार, शुभ दिन।